पहिला लेख्नुपर्ने के भन त? थाहा दिएको। यो कति नम्बर हो क्वेसन? 6 नम्बर है।
हजुर।
ल, थाहा दिएकोमा के लेख्ने? ABCDEF एउटा के हो त? षड्भुज है। यसलाई षड्भुज हो है। ल, अनि अरू पनि दिएको छ नि है, समानान्तर दिएको छ छैन? भन्नु भन त। एएफ समानान्तर BE समानान्तर CD र अर्को के दिएछ? एबी समानान्तर CF समानान्तर DE दिएको छ छैन? अब हामी जाउँ केमा भन त? प्रमाणित गर्नु। के के प्रमाणित गर्नुपर्ने भन भन। EF समानान्तर BC होइन र? अनि अरू पनि हेर त, थाहा दिएकोमा त अरू पनि छ नि। यहाँ हेर त, समानान्तर चतुर्भुज यति यति छ, क्षेत्रफल बराबर भए भनेर भनेको छैन? बराबर भए भनेपछि यो त थाहा दिएको त हो नि होइन र? यसमा लेख्नुपर्ने अझै पनि छ लेख्नुपर्ने। के भन त? सचहरू सच के भन त? ABPF को क्षेत्रफल बराबर सच के भन न भन CDEP को क्षेत्रफल। यो दिएकै हो होइन? ल, अब यसमा रचना गर्नु पर्छ, पर्छ कि पर्दैन? रचनामा के गर्ने हेरौँ है। रचनामा यो बिन्दु सी र ई जोडौँ, जसलाई हामी के भन्छौँ? विकर्ण। के भन्छौँ रे? अनि बिन्दु के रे भन भन, बी र एफ जोडौँ। यसको नाम के हो रे भन भन? एफ। बी र एफ यो पनि के हो भन भन? विकर्ण। समान चतुर्भुजको होइन, दुईटा अपोजिट बिन्दु जोड्नेलाई हामी के भन्छौँ रे? विकर्ण। भयो कि भएन? अब मलाई एउटा कुरा के भन भन्दा विकर्णले सचलाई कति भागमा बाँड्छ? यसले पनि दुई भागमा बाँड्छ कि बाँड्दैन? पहिलो कुरा त के भन्नु पर्यो भन्दाखेरि यो दुईटा गएर है ABPF को क्षेत्रफल केसँग बराबर है भन त? CDEP को क्षेत्रफलसँग बराबर हुन्छ भने थाहा दिएको छ कि छैन? यहाँ दिएकै छ, यो दिएकै छ, छ छैन? छ भने यदि यसको यो दुईटा बराबर, यो पहेँलो कलरको दुईटा बराबर छ छैन? यो विकर्णले, कुन विकर्णले भन भन? BF विकर्णले दुई बराबर भागमा बाँड्यो बाँडेन? त यो जत्रो छ यो त्यत्रै हुन्छ कि हुँदैन? मानौ हेर, यो र हेर, यो सच र यो सच बराबर छ भने यो मानौ 20 cm को केक बुझ है। कति cm को केक अरे? यो 20 cm को केक हो भने यो पनि कति cm को केक भयो? यो विकर्णले दुई बराबर भागमा बाँड्यो भने यो कति cm भयो? 10 cm। यो कति cm भयो? यो 10 cm, यो 10 cm भएको भएन? अघि भनेको यो ABPF को क्षेत्रफल बराबर यो तलको हो भने CDEP हो भने यो 20 cm भएपछि तल कति cm भयो भन त? 20 cm को केक भयो भएन? त यो 20 cm को केक भयो भने यो विकर्णले कति भागमा बाँड्यो भन त? दुई भागमा। यो पनि 10 cm र यो पनि 10 cm को केक भयो भएन? अघिको यो BFP कति cm भन्यो रे? 10 cm। त यो PCE पनि कति cm भयो? भयो कि भएन? क्लियर छ कि छैन? लेखौँ कि नलेखौँ? दुईटै बराबर हुन्छ कि हुँदैन? अनि त्यसमा के गर्नु पर्यो? अझै यो जोड्नु पर्यो परेन? यसमा यो जोडियो भने यो त्रिभुज बन्यो कि बनेन? अनि यसमा पनि यो भाग जोडियो भने यो त्रिभुज बन्यो कि बनेन? त दुईटैको क्षेत्रफल बराबर भएको भएन?
त एउटा यदि क्षेत्रफल बराबर भयो भने रेखा के हुन्छ भन त? समानान्तर हुन्छ हुँदैन? हामीले यति लेख्नु छ कि छैन भन त? अब हामी अगाडि बढौँ, बढौँ कि नबढौँ? ल त रचनामा हामीले के के जोड्यौँ रे भन भन? बिन्दु के के? विकर्ण, विकर्ण भनौँ न, विकर्ण के रे भन भन त? बिएफ र के भन न भन? सिई जोडौँ। जोड्यौ कि न जोड्यो जोडेनौ? अब हामी केमा जान्छौँ भन त? केमा जान्छौँ? यतापट्टि के लेख्नुपर्छ? तथ्यहरू। यतापट्टि के लेख्नुपर्छ भन भन? के लेख्नुपर्छ भन भन? कारणहरू लेखौँ। लेखौँ कि नलेखौँ? ल अब यतापट्टि जाउँ, एक नम्बरमा जाउँ त के लेख्ने भन भन? पहिला के भन्यो रे भन भन? थाहा दिएको लेख्नु पर्यो परेन? भन भन, थाहा दिएको सच भन न भन। खै भनेको एबिपी, खै भनेको एबिपी को क्षेत्रफल बराबर। अर्को पनि भन न, सिडिइपी को एक नम्बरमा के लेख्ने? थाहा दिएको। जुन माथि नै दिएको छ भने त्यसलाई के लेख्नु पर्ने भन त? थाहा दिएकै लेखिदिनु। माथि दिएको लागि के लेखिदिनु पर्छ? थाहा दिएको। दुई नम्बरमा जाउँ कि नजाउँ? जाउँ भने अब विकर्णले, कुन विकर्णले भन भन? बिएफ, यो एफ हो होइन? बिएफ विकर्णले एबिपिएफ लाई दुई बराबर भागमा बाँड्छ कि बाँड्दैन? बाँड्दैन र बराबर भागमा बाँड्यो भने त बिएफपी बराबर बिएएफ लेख्न मिल्छ कि मिल्दैन? भन भन, के लेख्न भने भन भन भन। त्रिभुज, त्रिभुज भन न भन। बिएफपी भन भन भन। बी को बराबर भन न भन। बिएफपी को क्षेत्रफल बराबर बिएएफ को क्षेत्रफल। त्रिभुज के भन त? बिएएफ को क्षेत्रफल। यो के गर्यो भन त? यो विकर्णले के गर्यो भन भन? त के लेख्ने भन न? कुन विकर्णले? कुन विकर्णले भन भन? खै भनेको बिएफ विकर्णले। बिएफ कसले भन भन? विकर्णले कसलाई भन भन? सच। सच कसलाई भन न? बिपिएफए लाई। केलाई भन भन? कति भागमा? दुई बराबर भागमा बाँड्छ कि बाँड्दैन? भागमा बाँड्छ कि बाँड्दैन भन त? अब त्यस्तै गरेर अर्को पनि लेख्ने कि नलेख्ने? अर्को पनि के लेख्ने भन त? अघि माथिल्लो सचलाई बाँडेको होइन भन त? तलले पनि जोड्नु पर्यो परेन? त यो भन त, यो त्रिभुज बराबर यो त्रिभुज भएको भएन? नाम भन फटाफट भन त। सी को क्षेत्रफल बराबर सी को क्षेत्रफल भन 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 के लेख्नु? सिपी को बराबर त्रिभुज सिडिई को क्षेत्रफल। अघिकै जस्तै होइन र? तर यसमा कुन विकर्ण हो? कुन विकर्ण हो? सिई विकर्णले सचकलाई भन न, सचकलाई कुन सचलाई? कुन सचलाई? सिडिइपी लाई। कसलाई भन त? सिडिइपी लाई। कति भागमा? दुई बराबर भागमा बाँड्छ कि बाँड्दैन? बाँड्दैन र?
अब हामी 4 नम्बरमा जाउँ कि नजाउँ? अब मलाई भन, त्यसो भए एबिपिएफ लाई केलाई भन भन? एबिपिएफ लाई दुईटा ट्रायङ्गल कुन भन त? एबिपिएफ लाई दुईटा ट्रायङ्गल कुन कुन भन त? हेर, एबिपिएफ देखिरहेको छौ नि, 2 इन्टु 2 इन्टु बिएफपी लेख्न मिल्यो कि मिलेन? कतिवटा रे? यो 10, हेर यो पनि 10 cm को केक, यो पनि 10 cm cake भन्यो भनेन भन त? यो 10 cm स्क्वायरको केक, यो पनि 10 cm square cake भएपछि यसैलाई 2 इन्टु 10 लेख्न पाइयो कि पाइएन? दुईटा यो त्रिभुज गर्यो भने यो पुरै हुन्छ कि हुँदैन? हुँदैन र? हुन्छ कि हुँदैन? त हामीले दुईटा के लेख्ने भन त? टु ट्रायङ्गल के भन त? बिपिएफ के को ठाउँमा? एबिपिएफ को ठाउँमा। के को ठाउँमा भन भन? दुईटा बिपिएफ लेख्न पाइन्छ पाइँदैन? ल के लेख्न पाइन्छ भन भन? बिपिएफ। ल दुईटा ट्रायङ्गल के भन भन? एफ लेख्न पाइन्छ पाइँदैन? के को ठाउँमा? एबिएफ को ठाउँमा, एबिपिएफ को ठाउँमा को क्षेत्रफल बराबर यसको ठाउँमा पनि लेखौ त सिडिइपी देखिरहेछौ नि, हेर हेर हेर, सिडिइपी छ छैन? यसको ठाउँमा हामी कतिवटा लेख्न पाउँछौँ? दुईटा ट्रायङ्गल के भन भन? सिपिई, सिपिई। ल भन भन, टु ट्रायङ्गल सिपिई को पाइन्छ। ल 4 नम्बरमा कारण के लेख्ने भन त? कारण लेख्नु पर्यो परेन? त के लेख्ने भन त? विकर्णले, कसले भन त? विकर्णले सतहलाई कति भागमा भन त? दुई बराबर भागमा, दुई बराबर भागमा विभाजन गर्छ। विभाजन गर्छ कि गर्दैन? ल अब मलाई भन, यो टूलाई टूसँग काट्न मिल्छ कि मिल्दैन? किनकि यो इक्वल छ भने यतापट्टि आयो भने डिभाइडमा गयो, टू र टू यतिकै काट्न मिल्यो भने यहीँ यहीँ काटिदिन मिल्छ कि मिल्दैन? अब 5 नम्बरमा जाउँ कि नजाउँ? यो के भन्यो भन? बिपिएफ भन्यो कि भनेन? खोज बिपिएफ कहाँ छ? बिपिएफ कुन कलरको भन? कुन कलरको भन? येलो कलर दुइटैमा छ हेर, बिपिएफ यो हो कि होइन? अनि यतापट्टिको खोज, यतापट्टिको के नाम हो भन? सिपिई खोज्ने कहाँ छ भन? सिपिई, सिपिई हो कि होइन? हो। यसमा कुन भाग जोड्नु पर्यो? कुन भाग जोड्नु पर्यो? एफपिई जोड्नु पर्यो परेन? दुईटैतिर के लेख्ने? एफपिई जोडौँ। ल भन भन, एफपिई जोडो दुइटैमा, एफपिई भन भन, जोडो दुइटैमा। ट्रायङ्गल बिपिएफ को क्षेत्रफल प्लस ट्रायङ्गल के भन त? के भन्यो अघि? खै भनेको? के जोड्न भनेको? एफपिई के भन्यो रे? एकैछिनमा बिर्सिन्छ। ट्रायङ्गल के रे भन भन? एफ को क्षेत्रफल एकतिर मात्रै जोड्ने, दुईतिर जोड्नु पर्यो परेन? त सिपिई को क्षेत्रफल प्लस ट्रायङ्गल के भन त? एफपिई को दुईतिर जोडेको छ छैन? दुईतिर के जोड्यो? दुईतिर के जोड्यो? दुईतिर जोड्यो जोडेन? जोड्यो है। अब 5 नम्बरमा के लेख्न भन त? दुवैपट्टि, दुवैतिर के भन न? त्रिभुज एफ को क्षेत्रफल जोड्नु पर्यो परेन? जोड्न पाइयो कि पाइएन? जोड्दा जोडियो जोडेन हो? अब मलाई भन, चित्रबाट हेर है, चित्रबाट हेर त के देखिरहेछ भन त। अब मलाई भन, यो टिक लागेको छ कि छैन? यो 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 भाग, यो भाग कुन कुनमा जोडियो भन, कुनमा जोडियो? यतापट्टि जोडियो जोडेन? यो जोडेर के आयो भन, रातो कलरले गरिदिन्छु। यो जोडेर के आयो भन, के आयो भन, यो त्रिभुजको नाम के आयो भन, के आयो रे भन भन? एफबिई आयो आएन? अनि अब यतापट्टि म अर्को लेखिदिन्छु, अर्को कलर भनेपछि ल यो कलर लिउँ। ल यहाँ के आयो भन त, के आयो भन भन? एफसिई भयो कि भएन? यता हेर है, पहिलो आयो, यतापट्टि के आयो? एफ आयो कि आएन? यतापट्टि के आयो? एफसिई आयो कि आएन? सम्झिन्छ नि हैन? के भन भन भन? एफसिई को क्षेत्रफल हुन्छ कि हुँदैन? ल के भन्छु, ल भन भन। यतापट्टि सुरुमा के भन्यो रे? त्रिभुज एफ को बराबर त्रिभुज को क्षेत्रफल कहाँबाट भन त? खै भनेको कहाँबाट? चित्रबाट दुईटैपट्टि जोडियो जोडेन? भयो। अब हामी there four लेखिदिने है, ए 7 नम्बर लेखिदिने। ल, जब दुईवटा त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, जब कतिवटा त्रिभुज क्षेत्रफल बराबर हुन्छ? कुन अवस्थामा दुईटा त्रिभुजको क्षेत्रफल बराबर हुन्छ त्यो भन्नु पर्यो। जब एउटै आधार र उही समानान्तर रेखा बीचमा त्रिभुजहरू दुईटाको क्षेत्रफल बराबर छ भने रेखा के हुन्छ? समानान्तर हुन्छ। रेखा के हुन्छ रे? के बराबर भए रेखा समानान्तर हुन्छ? क्षेत्रफल बराबर भए रेखा के हुन्छ? के बराबर? हेर तिमीहरूले के पढाएको छ? एउटै आधार एबी, उही समानान्तर रेखा सिडी, बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ? यो त्रिभुजको नाम भन्ने एसिबी र एडिबी भन्ने कि नभन्ने? त कुन अवस्थामा बराबर हुन्छ भन भन? एउटै आधार र उही समानान्तर रेखा, एउटै आधार र उही समानान्तर रेखा छ भने तिनीहरूको क्षेत्रफल के को क्षेत्रफल भन भन? कसको क्षेत्रफल भन भन? खै भनेको के हुन्छ? कुन अवस्थामा बराबर हुन्छ? एउटै आधार र उही समानान्तर रेखा छ भने मात्रै त्रिभुज क्षेत्रफल के हुन्छ रे? त मलाई भन, उल्टो तरिकाबाट सोच्नु पर्यो परेन? यदि यो दुईटा त्रिभुजको क्षेत्रफल यदि बराबर भइदियो भने यो रेखाहरू समानान्तर लेख्न मिल्छ कि मिल्दैन? हामीले त्यही त लेख्न खोजेको हेर त। यसको अर्थ यो एफसिई को क्षेत्रफल र एफबिई को क्षेत्रफल बराबर भइदियो भने एफई समानान्तर बिसी लेख्न मिल्छ कि मिल्दैन? खै भनेको एफई समानान्तर बिसी लेख्न मिल्छ कि मिल्दैन? हो, त्यही लेख्नु छ यहाँ। ल के भन्यो रे? के भन्यो रे? एफई समानान्तर के लेख्ने रे? बिसी। किन लेख्ने भन त 7 नम्बरमा? यदि त्रिभुजहरूको क्षेत्रफल बराबर भए, क्षेत्रफल के भयो भन भन? बराबर भए रेखाहरू के छ भन त? रेखाहरू के हुन्छ? के हुन्छ भन भन? समानान्तर हुन्छ। ल यति भयो कि भएन? हामीलाई प्रुभ गर्न यही भनेको छैन। ल अरू थ्योरम भन्दा थोरै ठुलो भयो होइन?